चाहिँ हामी लम्पटामा आइसकेको छौँ। यी यहाँ रन्डो हान्ने मान्छे, रन्डो हान्ने मान्छे। मैले भिडियो हालिदिएको। अय्या खतरा बनाइदियो त गाडी त है। आमा, ल हाम्रो भाइ यति धनी हुनुहुन्छ नि, ल पैसा सम्हालेर हिँड्नु भएछ है। दिनु नि एउटा।
यो बिल्डिङमा रङ रोगन गरेको मान्छेको पनि पैसा दिन बाँकी छ है। रङ रोगन त छोडिदिनुहोस्, तपाईँको प्लास्टर गरेको मिस्त्री धरी बिचरा यहाँबाट अब पैसा नपाइकन गएको हो त्यो मान्छे। यो बिल्डिङको एउटा रेखदेख गर्ने मान्छे थियो बिचरा, त्यो मान्छे पनि 2-4 महिना यहीँ बसेर खाएर त्यस पछाडि चाहिँ तपाईँको यहाँको गाउँलेहरूले रात उठाएर त्यो मान्छेलाई पठाइदिएका हुन्।
सबैजनालाई नमस्ते, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। ल म चाहिँ आज कपडा सपडा लगाएर चाहिँ बाठोला हिँडिरहेको छु। बाठोलामा चाहिँ बाठोला राङभाङ कता, बाठोला राङभाङ कता कता पुग्छ म आज त्यहाँ चाहिँ म आज चाहिँ त्यहाँ न्युज लिनको लागि हिँडिरहेको छु। एकजना चाहिँ ठेकदारले चाहिँ पैसा नदिकन भागेको छ अरे, त्यही भएर चाहिँ म भिडियो बनाउन हिँडिरहेको छु। कहाँ कहाँ पुग्छ भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल म चाहिँ अब हिँडिरहेको छु, गाडीमा जान्छु अनि त्यहाँ चाहिँ दाईहरूलाई भेटेर चाहिँ अगाडि के कस्तो हुन्छ देखाउँदै जान्छु है त। ल ल अहिले चाहिँ हामी लम्पटामा आइसकेको छौँ। यी यहाँ रन्डो हान्ने मान्छे, रन्डो हान्ने मान्छे, ओ रन्डो हान्ने मान्छे। मैले भिडियो हालिदिएको। अय्या मैले भिडियो हालिदिएको तनावमा। खतरा बनाइदियो त गाडी त है। आमा, ल हाम्रो भाइ यति धनी हुनुहुन्छ नि, ल पैसा सम्हालेर हिँड्नु भएछ है। ओ बा हेलो, कोतिनु नि एउटा। ल अहिले चाहिँ बाठोलाबाट चाहिँ यहाँ दाइलाई चाहिँ भेटिसकेको छु। ल यहाँ चाहिँ दाइको पसल रहेछ। ल टेक्निसियनको छ यता, अनि यहाँ चाहिँ हस्पिटल रहेछ है। हस्पिटल यता होला हो कि के हो? फ्यान्सी। ल भयो बसौँ। म।
हामी चाहिँ अहिले देवस्थानमा आइसकेको छौँ है। आवाज आउँदैन बाइकमा, त्यही पनि दाइलाई भेटेर चाहिँ म हिँडिरहेको छु भिडियो बनाउनको लागि। ल यस्तो छ बाटो चाहिँ है, स्लित पिच रोड देवस्थानको यस्तो भ्यूहरू छ। ल अहिले चाहिँ यहाँ अरौदी कटिसकेका छौँ है। अरौदी गाउँ यता पारी छ, अनि यता चाहिँ देवस्थान, अनि यता साइड चाहिँ के के भन्छ खै थाहा छैन है। हजुर कुन सेल्फी डाँडा? यो सेल्फी डाँडा हो। ल यो चाहिँ सेल्फी डाँडा रहेछ स्याङ्जाको सेल्फी डाँडामा यस्तो है। ल हामी चाहिँ दरेङ्गीबाट हिँड्न सकेको छौँ।
आफू आफूले हेरेर आफू भइहाल्यो, म चाहिँ यहाँ काम गर्न आएको छु। अन्त कता घरहरू भन्नु त्यो चाहिँ रस्ते
यता त्यति टाढा।
मान्छे
ल अहिले चाहिँ हामी चिरुवामा आइसकेको छौँ। दाइ चाहिँ एकजना बुवालाई लिन जानुभएको छ। यहाँ तल चाहिँ लास्टै तल चाहिँ स्याङ्जा बजार देख्न सक्नुहुन्छ, गोप्रोमा चाहिँ देखिन्न। चिरुवा आइसकेको छौँ। ल यहाँ चाहिँ चिरुवाको भवनमा आइसकेको छौँ। यहाँ चाहिँ यो काम गरेर चाहिँ यो यहाँ भवनको ठेकदारले चाहिँ पैसा नदिएको भन्नुभएको छ। भित्र जान मिल्दैन।
भित्र बन्द हटेको छ, चाबी लगाएर। ए हामीले लगाएको चाबी खोलेर नयाँ चाबी लगाएको छैन।
ल
नमस्ते, म किरण चापागाई। म तपाईँहरूलाई चाहिँ आज स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 2 राङमाङ स्थित रहेको स्वास्थ्य चौकी भवनमा छु। मैले यो विषयमा पहिला पनि केही भिडियोहरू बनाएको थिएँ, एउटा भिडियो बनाएर हालेको थिएँ। आज चाहिँ मेरो भाइ मेरो सहयोगको लागि दाजु पीडामा पर्नुभयो भन्ने भाइ चाहिँ भिडियो बनाइदिन आउनुभयो, त्यसको लागि चाहिँ एकदम विशेष धन्यवाद। यसको विषय चाहिँ के छ भन्दाखेरि चाहिँ यो धेरै पहिला आजभन्दा 5-7 वर्ष अगाडि चालु भएको बिल्डिङ हो र यो बिल्डिङमा मैले वायरिङ प्लम्बिङ लगायत चाहिँ एल्मुनियमहरूको काम पनि मेरै मातहतमा काम भएको थियो र यो ग्रिलहरूको पनि काम भएको थियो। ग्रिल चाहिँ यो नवीन नेपाली भन्ने दाजुले काम गर्नुभएको थियो भने यो चाहिँ एल्मुनियमको काम चाहिँ सञ्जय थापाले गर्नुभएको हो। त्यस बेला चाहिँ हामीलाई तपाईँहरूले चाहिँ बिल्डिङ सकेपछि पैसा दिउँला, एकमुष्ट पैसा दिउँला भनेर हामीलाई चाहिँ काम लगाइयो। यो बिल्डिङ चाहिँ साक्रेगन कन्स्ट्रक्सनले जेबीमा काम गरेको बिल्डिङ हो र यसको प्रोप्राइटर चाहिँ दानबहादुर खड्का हुनुहुन्छ, उहाँ चाहिँ नेपालगञ्जको हुनुहुन्छ। अनि त्यस पछाडि चाहिँ यो बिल्डिङको पेटी ठेक्का चाहिँ उहाँले चितबहादुर तामाङ भन्ने व्यक्तिलाई दिनुभएको थियो। उहाँको मातहतबाट हामीले काम गरियो र काम गरिसकेपछि चाहिँ हामीले केही पैसा भुक्तानी पनि पाइयो। तर पछि चाहिँ गएर के भइदियो भने ठ्याक्क बिल्डिङ सकियो, बिल्डिङ सकिएपछि चाहिँ अनि त्यसपछि चाहिँ ठेकदार एकैचोटि गायब भइदियो र चाहिँ यो विषय चाहिँ त्यत्तिकै त्यत्तिकै बन्द रह्यो, हस्पिटल लामो समय बन्द रह्यो, देख्न पनि सक्नुहुन्छ। अहिले पनि जङ्गलकै अवस्थामा छ। यहाँको स्थानीयहरूले केही गरेर चाहिँ यसो सरसफाइ गरिदिनु भयो, नत्र भने पुरै यो जङ्गली अवस्थामै बिल्डिङ चाहिँ एउटा भर्ना अवस्था चाहिँ एउटा भूत बङ्गलाको अवस्थामा चाहिँ परिणत भएको छ। र यसमा चाहिँ अरूभन्दा नि के छ भन्दा म चाहिँ एकदमै पीडित भएको छु यसको अवस्थामा। मैले चाहिँ यहाँ तपाईँको पानीको सोलर हाल्ने, तपाईँको वायरिङ प्लम्बिङ काम गर्ने, त्यस पछाडि गएर चाहिँ तपाईँको यहाँ इन्भर्टरहरू फिट गर्ने काम चाहिँ मैले गरेँ हो। र त्यति बेला चाहिँ अरू पैसा चाहिँ पछि दिने भनेर केही पैसा चाहिँ लिएर हामीले काम गरियो। काम गरिसके पछाडि चाहिँ लास्टमा चाहिँ के भइदियो भने ठेकदार भागिदिनु भयो। उहाँ चाहिँ अहिले कन्ट्याक्टलेस हुनुहुन्छ, मेन ठेकदारले पनि खासै जिम्मेवारी लिनु भएन र चाहिँ हामी चाहिँ अहिले डुब्न पुग्यौँ। र चाहिँ पेटी ठेकदारले अर्को चाहिँ यहाँ गाउँको मान्छे, स्थानीय मान्छेहरूसँग पनि चाहिँ केही पैसाहरू कसैसँग 5 लाख रुपियाँ, यहाँको समूहको गाउँको मान्छेहरूको पैसा चाहिँ 2 लाख रुपियाँ लगायत चाहिँ कोही ठाउँमा रासन खाएको पैसा पनि नदिइकन भागेको अवस्था छ। अब त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ एकदमै दुःख परेको अवस्था छ। र यो चाहिँ केही दिनमा चाहिँ यो पुतली बजारको यो स्वास्थ्य चौकी चाहिँ पुतली बजारले चालु गर्ने भन्ने सुनिएको छ। तर चाहिँ हामीलाई चाहिँ कुनै सुनवाई नभइकन हामीले गरेको कामको पैसा, जेलाको पैसा चाहिँ यत्रो सरकारी बिल्डिङमा सरकारी प्रोजेक्टमा काम गर्दाखेरि हामी देशमै बसेर केही गरी खान्छौँ भन्ने युवा चाहिँ यसरी डुब्दाखेरि चाहिँ एकदम दुःख लागेको छ। त्यही नै छ। अब ठेकदारहरू चाहिँ फरारै हुनुहुन्छ अहिलेसम्म। अब उहाँहरूलाई चाहिँ सक्दो सेयर गरेर खोजी गरेर उहाँलाई चाहिँ यहाँ ल्याएर चाहिँ यसको चाहिँ हामीलाई उद्धार गर्ने चाहिँ एउटा उद्धार अथवा हाम्रो मेहनतको र हामीले हालेको सामानको चाहिँ पैसा आइदिए चाहिँ एकदम राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो आशा छ। यस, thank you. छ बिल्डिङमा माथिबाट चाहिँ यसरी पानी सानी चुहिएको छ, ल हेर्नुहोस् होइन। अब यो पुरै जङ्गल छ, यो चाहिँ यहाँको स्थानीयहरूले अलिअलि फाँडिदिनु भएको, पुरै जङ्गलको अवस्थामा पुगेको थियो। यो सिसा फुटेर यस्तो अवस्था छ। माथिको पनि सायद मलाई लाग्छ तपाईँको चाहिँ यहाँको इन्भर्टरले र त्यसपछि चाहिँ यहाँको चाहिँ सोलरले काम गर्ला जस्तो मलाई लाग्दैन। मैले लामो समय भयो मैले फिट गरेर छोडेकै 5 वर्ष हाराहारी हुन लाग्यो। बिल्डिङको अवस्था चाहिँ यस्तो छ है। भित्र चाहिँ चाबी लागेको छ, हामी छिर्न पाइएन। र यो इन्टरलकहरू हाल्ने, यो ढुङ्गाहरू हाल्ने, यो सबै काम मैले गरेको काम हो। पछि मैले चाहिँ फिनिसिङ गराइदिएर पैसा दिन्छु भन्ने आश्वासनमा मेन ठेकदारले चाहिँ हामीलाई काम लगाउनु भयो, मलाई काम लगाउनु भयो, मैले काम गरिदिएँ। अहिले चाहिँ पैसा नदिएर दुईजना ठेकदार फरार भएर यस्तो अवस्थामा छ यो सरकारी प्रोजेक्ट। अब चाहिँ केही दिनमा चालु हुने, भदौ 1 गतेबाट चालु हुने भन्ने कुराहरू छ अरे। र यो विषयमा पनि मैले पुतली बजारलाई कुरा गरेको, पुतली बजारको मेयर साहबले मलाई सोधेर काम गरेको होइन, तिमीले मलाई सोधेर पैसा दिएको, मलाई सोधेर सामान दिएको होइन भन्ने खालको एउटा गैर जिम्मेवारी चाहिँ उहाँले चाहिँ एन्सर दिनुभयो। त्यसले पनि एकदम दुःखी छु म होइन। एउटा चाहिँ सरकारी प्रोजेक्टमा काम गरेर देशमा काम गरी खाउँला भनेको युवालाई चाहिँ यसरी डुबाइदिनु चाहिँ कहाँसम्मको न्यायोचित हुन्छ, तपाईँहरूले आफै बुझिदिनु होला।
सबै लिक भएको के एरिया तलको?
यो त लिकेज होइन, यो माथिको पानी जमेको, यो माथि चाहिँ लिकेज छ, यो बिल्डिङ यसरी लिकेज छ। गुणस्तर पनि त्यति राम्रो काम चाहिँ अहिले चाहिँ आएर अब हुन त मान्छे नबसेर पनि होला, यसको स्याहार सम्भार नभएर पनि, त्यसमा पनि गुणस्तरमा पनि अलिक समस्या देखिँदै गएको छ। अब उहाँले ठेकदारले हामी चाहिँ ठेकदार अब यो चाहिँ खास अझ भन्नुपर्दा चाहिँ यो पूर्वाधारले सुरु गरेको काम हो, पछि सहरी विकासमा पुग्यो हो यो बिल्डिङ। र चाहिँ उहाँ पूर्वाधार हुँदै सहरी विकास हुँदै काम गर्दै आउँदाखेरि हामीले पूर्वाधारलाई पनि कुरा गऱ्यौँ, सहरी विकासमा पनि गएर बस्यौँ। ल पेटी ठेकदार खोज्ने, खोजेर पैसा तिर्ने भन्ने कुरा भयो, उहाँलाई खोज्न पनि सकिएन, उहाँ फोन पनि उठाइदिनु भएन। अहिले उहाँले गरेको कामको अवस्था यस्तो छ, ल हेर्नुहोस् त्यहाँ चुहिएर त्यो अवस्था त्यस्तो छ। अब यो ढलान हेर्ने हो भने त अब कुरै नगरौँ, ढलानमा कता पानी अडिने कता के हुने हुन्छ। ल हेर्नुहोस् यो चुहिएर यतापट्टि चुहिएर यस्तो छ, यतापट्टि पनि बिल्डिङ चुहिएर बिजोको अवस्था आउँछ, चारैतिर बिल्डिङ चुच्छ, चुहिन्छ, बिल्डिङ चालु भएको छैन, बिल्डिङको अवस्था यस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो पुरै चुहिएर, ल हेर्नुहोस् यो पाइपहरू पुरै चुहिएर यस्तो अवस्थामा बिल्डिङको अवस्था छ। अहिले पनि तपाईँले थाम्ने भने यहाँ अलिअलि पानी चुहिएको भेट्न सकिन्छ। ल हेर्नुहोस् यस्तो अवस्था छ यहाँ। यो बिल्डिङमा रङ रोगन गरेको मान्छेको पनि पैसा दिन बाँकी छ है। रङ रोगन त छोडिदिनुहोस्, तपाईँको प्लास्टर गरेको मिस्त्री धरी बिचरा यहाँबाट अब पैसा नपाइकन गएको हो त्यो मान्छे। यो बिल्डिङको एउटा रेखदेख गर्ने मान्छे थियो बिचरा, त्यो मान्छे पनि 2-4 महिना यहीँ बसेर खाएर त्यस पछाडि चाहिँ तपाईँको यहाँको गाउँलेहरूले रात उठाएर त्यो मान्छेलाई पठाइदिएका हुन्। यो पेटी ठेकदार यो जितबहादुर तामाङ भन्ने मान्छेले चाहिँ एकदमै यहाँको मान्छेलाई ठग्ने काम गरेको छ। यसलाई चाहिँ कसरी हुन्छ समात्ने कोसिस गर्नु पऱ्यो र तपाईँहरूसँग कहीँ पनि कन्ट्याक्टमा आउँछ भने मलाई कृपया फेरि चाहिँ खबर गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसको लागि मेरो फोन नम्बर रहेको छ 9849957502 र मेरो किरण चापागाई किरण भन्ने फेसबुकमा पनि मैले उसको फोटो हालिदिएको छु। इनकेस कसैले कहीँ कतै देख्नुहुन्छ भेट्नुहुन्छ भने चाहिँ मलाई चाहिँ सम्पर्क गरिदिनु होला। हस्, thank you.
हामी चाहिँ यहाँ भिडियो लगाएर चाहिँ हिँडिरहेको छौँ, अब घर फर्किन पर्ने हुन्छ। हामी चाहिँ अहिले चिउरीबाट चाहिँ, चिउरी होइन के अरे चिरुवाबाट चाहिँ हामी हिँडिसकेका छौँ घरतर्फ।
के को फर्क्यो
भाइ के हुनुहुन्छ? ठिकै भयो, अहिले ठिक भयो अहिले। अनि टेन्सन नै।
काम नै यही भयो। के को जाम है?
यो त जाम त खतरा हो नि, स्याङ्जा हो नि यार, मुन सिटी यही स्याङ्जा बजार।
घुमाउनु घुमाउनु अब उता साइड झर्ने मन।
कता उता?
ल अहिले चाहिँ म माले बगर्थीमा आइसकेको छु। आजको भ्लग चाहिँ के कस्तो हुन्छ, के कस्तो भयो तपाईँहरूलाई सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। ल र आगामी दिनमा यस्तै यस्तै भिडियोहरू आउँदै आउने नै छु। भोलि पनि स्याङ्जा आउन पर्ने भएको छ, किनभने यहाँ चाहिँ अब गाई जात्रा छ भोलि चाहिँ, पर्सि हो गाई जात्रा, भोलि चाहिँ रक्षाबन्धन, जनै बाँध्ने दिन रहेको छ। पर्सि नि गाई जात्रा छ। के कस्तो हुन्छ पर्सि, भोलि र पर्सि चाहिँ म यतैको भ्लगर आउँछु होला है। लाखे नचाहेको के कस्तो हुन्छ, कस्तो छ, कस्तो हुन्छ लाखे आफ्नो गाउँठाउँको बुझ्न सक्नुहुन्छ। ल भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनालाई बाई बाई।